यो प्रेस स्वतन्त्रताप्रति चाहिँ हस्तक्षेप नहुने होइन, तर फरक परिस्थितिमा हामी छौँ। तर त्यो विरासत चाहिँ अहिले कता कता डगमगाएको हो कि अब अहिले पछिल्लो समय व्यावसायिक र जवाफदेही पत्रकारिता चाहिँ कता मर्दै गएको हो कि भन्ने पनि भएको छ। हामी व्यावसायिक पनि हुन पर्यो, जवाफदेही पनि हुन पर्यो। मिडिया भनेको जवाफदेही भएन भने चाहिँ अहिले हामीले जति बेला पत्रकारिता सुरु गरेका थियौँ प्रिन्ट मिडिया, त्यसपछि रेडियो आयो, टेलिभिजन आयो, अनलाइन आयो, अहिले युट्युब पत्रकारिता पनि छ। पत्रकार महासङ्घमा र मिडियामा चाहिँ म विगत 30 वर्षदेखि लगातार रूपमा एउटा चाहिँ आफ्नो श्रम गरिरहेको छु मिडियामा। त्यसै गरी पत्रकार महासङ्घलाई यो ठाउँमा पुर्याउनका लागि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको हरेक आन्दोलनमा म एउटा लड्ने सिपाही हो। त्यही हामीले पत्रकार महासङ्घमा रहेर यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि कुनै कुनै समयमा चाहिँ राज्यतर्फबाट कहिलेकाहीँ कहिले गैर राज्यबाट चाहिँ अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गर्ने काम पनि बेला बेला हुन्थ्यो। त्यसका आन्दोलनमा धेरै पटक चाहिँ म कस्टडीमा पनि पुगेको छु। त्यस कारणले म यो मेरो अभियान हो एउटा चाहिँ म एउटा लोकतन्त्रप्रति विश्वास गर्ने र अभिव्यक्ति स्वतन्त्रताको पक्षधर एउटा सिपाही हो, त्यसपछि श्रमजीवी पत्रकार हो। म चाहिँ पत्रकार महासङ्घमा गएर अहिले हामीले मिडियामा हेऱ्यौँ भने चाहिँ कहिले अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गर्ने काम चाहिँ कुनै कुनै समयमा भइराखेको छ। त्यसको रक्षा गर्नु चाहिँ मेरो प्रमुख दायित्व हुन्छ र मेरो टिमको पनि दायित्व हुन्छ। अर्को कुरा चाहिँ हामी देशभरिका पहिला 14,000 पत्रकारहरू हुनुहुन्थ्यो देशभरि र अहिले चाहिँ 9,000 करिब 500 पत्रकारहरू यो अहिले मतदान गर्नुहुन्छ। तर त्योभन्दा बाहिर पनि धेरै पत्रकारहरू हुनुहुन्छ जो चाहिँ महासङ्घको सदस्य हुनुहुन्न। ती सबै पत्रकारहरूको श्रम सुरक्षाको पनि ग्यारेन्टी गर्नुपर्छ पत्रकार महासङ्घले र उहाँहरूको श्रमजीवी मुद्दालाई पनि पत्रकार महासङ्घले उठाउनुपर्छ र उहाँहरूले उचित पारिश्रमिक पाउनुपर्छ र उहाँको श्रमजीवी पत्रकारहरूको सुरक्षामा पनि लड्ने मेरो एउटा उद्देश्य रहेको छ र यो मेरो टिमको नै उद्देश्य हो। यो पत्रकार महासङ्घको इतिहास करिब 7 दशक पुगेको छ, भनेको अहिले 70 वर्ष पुरा पुग्यो भनेको 73 वर्ष 74 वर्ष पत्रकार महासङ्घ स्थापना भएको हो। जति बेला पत्रकार महासङ्घ स्थापना भयो त्यति बेला चाहिँ के थियो, हामी मिसन पत्रकारिता थियो, भनेको हामीले बोल्न पाउने, लेख्न पाउने, लोकतन्त्रका लागि लड्नु पर्ने व्यवस्था थियो त्यति बेला, जति बेला पत्रकार महासङ्घले त्यो बेला स्थापना भएको महासङ्घ। अब अहिले हामी चाहिँ व्यावसायिक सुरक्षा र अहिले जवाफदेही पत्रकारिता हुनुपर्छ भन्ने मुद्दासम्म आइरहँदाखेरि यसको विरासत चाहिँ कता कता चाहिँ लोकतन्त्र चाहिन्छ भनेर सुरुवात भयो नि त। त्यस कारणले लोकतन्त्रका पक्षधरहरू पत्रकार महासङ्घमा निर्वाचित हुनुहुन्थ्यो र एउटा जाने माध्यम भनेको काहीँ न काहीँ चाहिँ एउटा युनियनहरूको सङ्गठनहरूले चाहिँ पत्रकारलाई ब्याक सपोर्ट गरेर हामीले प्रजातन्त्र पुनर्स्थापना गर्नका लागि, प्रजातन्त्र ल्याउनका लागि र लोकतन्त्र के अरे लेख्न पाउने अधिकार सुनिश्चित गर्नका लागि भनेर स्थापना भएको थियो। तर अहिले फरक परिस्थितिमा छौँ हामी। हुन त अहिले पनि एउटा कहिलेकाहीँ चाहिँ लोकतन्त्रप्रति र यो प्रेस स्वतन्त्रताप्रति चाहिँ हस्तक्षेप नहुने होइन, तर फरक परिस्थितिमा हामी छौँ। तर त्यो विरासत चाहिँ अहिले कता कता डगमगाएको हो कि एउटा नागरिक अगुवा संस्थाको रूपमा पत्रकार महासङ्घलाई सबैले मान्नुहुन्थ्यो। हामीले पनि हेऱ्यौँ भने चाहिँ 60-62को आन्दोलनमा हामीले पत्रकार महासङ्घको म त्यति बेला केन्द्रीय सदस्य थिएँ। जति बेला चाहिँ हामी राजाले कु गर्दा हामी पनि हाम्रा मोबाइलहरू बन्द भए, हाम्रा मोबाइलहरू स्विच अफ गरियो, रेडियोहरू बन्द भए, पत्रिकाहरू बन्द गर्ने प्रयास गरियो र हामी केन्द्रीय समितिमा रहेका मान्छेलाई पनि नजरबन्द गर्ने प्रयास पनि गरियो। त्यति बेला हामी आन्दोलनमा गरेर पत्रकार महासङ्घ चाहिँ यो लोकतन्त्रलाई रक्षा गर्नका लागि दलहरूभन्दा पहिला आन्दोलनमा आएको हो भन्दा त्यति बेला चाहिँ पत्रकार महासङ्घ र नेपाल बार एसोसिएसन भनेर विभिन्न अर्गनाइजेसनहरूको एउटा संस्था थियो पापड, त्यसले आन्दोलन गरिसकेपछि मात्रै अनि दलहरू चाहिँ बाहिर निस्किन सकेको अवस्था हो। राजाले कु गर्दा हामी 58 सालमा म त्यति बेला केन्द्रीय सदस्यमा थिएँ भन्दा त्यो विरासत चाहिँ कता कता डगमगाएको हो कि भन्ने चाहिँ आभास भएको छ। त्यसलाई पनि जोगाउनु मेरो कर्तव्य हुन्छ र यो पत्रकार महासङ्घको मर्यादा वृद्धि भयो भने मात्रै तपाईँ हाम्रो पनि सुरक्षा हुने हो नि त, होइन? छाता सङ्गठन हो र सबै पत्रकारले यसलाई यो हाम्रो महासङ्घ हो, मेरो सुरक्षा चाहिँ यसले गर्छ, श्रमको सुरक्षा गर्छ। कहिले भौतिक सुरक्षा हुन्छ, असुरक्षा हुन्छ, कहिले चाहिँ हामी श्रमको असुरक्षा महसुस गरेको बेला महासङ्घ छ भन्ने भान चाहिँ सबैलाई हुनुपर्छ।
त्यो पनि म हाम्रो टिमले दिलाउँछ भन्ने विश्वास दिन चाहन्छु। म के भन्न चाहन्छु भन्दा अब अहिले पछिल्लो समय व्यावसायिक र जवाफदेही पत्रकारिता चाहिँ कता मर्दै गएको हो कि भन्ने पनि भएको छ। हामी व्यावसायिक पनि हुन पर्यो, जवाफदेही पनि हुन पर्यो। मिडिया भनेको जवाफदेही भएन भने चाहिँ अहिले हामीले जति बेला पत्रकारिता सुरु गरेका थियौँ प्रिन्ट मिडिया, त्यसपछि रेडियो आयो, टेलिभिजन आयो, अनलाइन आयो, अहिले युट्युब पत्रकारिता पनि छ। ती सबैलाई पत्रकार महासङ्घमा समेटेर कसरी व्यवसायी र जिम्मेवार बनाउने, पत्रकारिता भनेको पेसा हो, यो सोखको कुरा होइन। त्यसकारण जवाफदेही बनाउनका लागि प्रयास गर्छौँ। र म देशभरिका पत्रकार साथीहरूलाई के भन्न चाहन्छु भन्दा पत्रकार सञ्चार माध्यमको सशक्तिकरण र पत्रकारको सशक्तिकरण नभएसम्म चाहिँ यो लोकतन्त्र पनि बलियो हुँदैन। लोकतन्त्र बलियो नभएसम्म तपाईँ हामीले लेख्ने अधिकार कुण्ठित हुन्छ, संविधानले दिएको अधिकार पनि कटौती हुन्छ। त्यस कारणले अहिले म चुनावी मैदानमा होमिएको छु र धेरै साथीहरूले मलाई चिन्नुहुन्छ। म 30 वर्षदेखि म कहीँ पनि हराएको छैन, यो मुभमेन्टमै छु र मिडियामै छु। अहिले तपाईँहरूसँग निर्वाचनको बेला मैले भेट्न नपाए पनि म धेरै समय चाहिँ बाहिर जिल्लामा साथीहरूका कुरा सुन्ने पत्रकार हो। त्यस कारणले यो निर्वाचन अवधि एकदम थोरै छ, हामीसँग एक हप्ता नोमिनेसन भएको समयदेखि मतदान गर्ने समयसम्म जम्मा एक हप्ता छ। हामीले सबै जिल्लामा सबै प्रदेशमा पुग्न सकेनौँ भने कतिपय साथीहरूले के भन्नुहुन्छ, फलाना जिल्लामा आउनुभयो भन्नुहुन्छ, फलाना जिल्लामा नआउनु भएको साथीहरूले कता कता उहाँहरूले फेरि पनि हामीलाई यही कता यो जिल्लामा आउनु भएन भन्ने फिल नगराउनुको लागि यसपटक चाहिँ हामी सञ्चार यहाँहरू मार्फतै उहाँहरूसँग जोडिन्छौँ। यो प्रत्यक्ष निर्वाचन हो। यो सबै पत्रकारले आफ्नो ठाउँमा बसेर मतदान गर्ने अधिकार दोस्रो पटक भएको छ। यो गएको निर्वाचन, योभन्दा अगाडिको 26औं महाधिवेशनमा पनि प्रत्यक्ष निर्वाचन थियो भने अहिले प्रत्यक्ष निर्वाचन हुँदैछ। त्यसबाट सबै साथीहरूलाई निर्वाचनलाई सौहार्दपूर्ण र व्यावसायिक सक्षम आफ्नो नेतालाई चयन गर्नुहोस्। र म एउटा यो संयुक्त प्यानलको उम्मेदवार पनि हो। म प्रेस युनियन, प्रेस चौतारी हामी के भन्छौँ, यसले हामीलाई सपोर्ट गरिरहेको छ, तर व्यावसायिक र श्रमजीवी पत्रकारको संयुक्त प्यानलको अध्यक्षको उम्मेदवार हो म। मेरा सहकर्मी साथीहरू जो चाहिँ मेरो प्यानलमा हुनुहुन्छ ती सबै साथीहरू श्रमजीवी हुनुहुन्छ, व्यावसायिक हुनुहुन्छ र देशभरिमा जो यो सङ्गठनभित्र आबद्ध भएर उहाँहरूले त्यो हाम्रो प्यानलमा हुनुहुन्छ, उहाँहरू सबैलाई जिताउनका लागि म एकदम अनुरोध गर्छु। र जति सबै साथीहरू यो केन्द्रीय समितिमा आउन सक्नुहुन्न, नआए पनि आउन नसक्नु भएको साथीहरूलाई उहाँहरूका मुद्दालाई हामी समेट्छौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। र अहिले मैले यहाँहरूलाई प्रत्यक्ष भेट्न नपाए पनि अहिले मतदान दिएर मलाई र मेरो टिमलाई अत्यधिक मतले विजयी गराउनु भयो भने तपाईँहरूले जुन पत्रकार महासङ्घप्रति जुन एउटा आशा भरोसा राख्नु भएको छ त्यो म डगमगाउन दिन्न, मेरो टिमले डगमगाउन दिँदैन भन्ने विश्वास दिलाउन चाहन्छु। यहाँहरू सबैलाई नमस्कार पनि भन्न चाहन्छु। प्रत्यक्ष भेटेको जस्तो पनि भइरहेछ।